नमस्कार। आजको कार्यक्रममा पनि फेरि एकपटक कलाकार मुरलीधर मिजारलाई प्रस्तुत गर्न चाहन्छु, किनकि अघिल्लो कार्यक्रममा मैले धेरै कुरा उहाँसँग सोध्छु भन्दा भन्दै समयको अभावले त्यो सोध्न सकिनँ र उहाँको जीवनबाट, उहाँको सङ्घर्षबाट हामीले सिक्न सक्ने, बुझ्न सक्ने, ज्ञान हासिल गर्न सक्ने धेरै नै धेरै नै कुराहरू भएकोले यो कार्यक्रमलाई फेरि निरन्तरता दिन चाहन्छु उहाँसँगको कुराकानी। आज पनि मेरो साथमा हुनुहुन्छ कलाकार मुरलीधर। स्वागत छ फेरि एकपटक दाइ कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
है, के गर्ने, यस्तो शास्त्रीय सङ्गीतको एउटा उदाहरण प्रस्तुत गर्नुभएको थियो त्यो गीतमा निष्ठुरीको अघिल्लो कार्यक्रममा, त्यो सुन्दा सुन्दै नै सकियो कि मैले त अर्को गर्नै पर्ने जस्तो स्थिति देखेँ। शास्त्रीय सङ्गीत सिक्न एउटा गायकको रूपमा तपाईँले त कतिवटा गीत गाउनुभएको छ, 101, कतिको आवश्यक छ अथवा त्यसले के दिन्छ मानिसलाई, यहाँको अनुभवले बताइदिनुहोस् न संक्षेपमा।
सुमनजी, म चाहिँ यहाँबाट यहाँ मेरो शास्त्रीय सङ्गीतको प्रोग्राम खुब हुन्थ्यो नारायण थानमा, प्यालेसको जुन नारायण थानमा।
हजुर
त्यति बेला I was number 1 classical singer काठमाडौँमा।
ई सेवा मनी ट्रान्सफरको साथमा।
तर जब 75मा मेरो पूज्य गुरुदेव अहिले त स्वर्गीय हुनु भइसक्नुभयो, पद्मविभूषण सङ्गीत मार्तण्ड पण्डित जसराजज्यू जति बेला आउनुभएको थियो भारतको रिपब्लिक डेमा, अनि उहाँको गायन सुन्दाखेरि मलाई लाग्यो कि होइन क्लासिकल सिक्नुपर्छ शास्त्रीय सङ्गीत।
हजुर हजुर
बुवाले मलाई सिकाउनुहुन्थ्यो, तर बुवा आफ्नो घरमा बाउसँग कसैले सिक्दैन कि, त रागदारी त मैले सिकिसकेको थिएँ, तर त्यसको ग्रामर मलाई थाहा थियो।
ए ए
शास्त्रीय सङ्गीतको धेरै ठुलो गायक म बनिसकेको थिएँ काठमाडौँमा। 26 जनवरी 1975 को प्रोग्राम हेरेर म 27 जनवरी गुरुजी बस्नुभएको होटलमा गएँ। म उहाँसँग भेटेँ अनि मैले उहाँलाई भने कि म हजुरसँग गाना सिक्न चाहन्छु, यस्तो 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 यस्तो। उहाँले भन्नुभयो कि मुम्बई धेरै कस्टली छ, तिमी बस्न सक्दैनौ त्यहाँ। मैले भने हजुरको घरमा चाहिँ भाँडाको मल्छु म, तर म हजुरसँग गाना सिक्छु।
त्यति प्यासन।
उहाँले भन्नुभयो अच्छा ठीक है, पहले तुम सुनाओ क्या गाते हो। अनि मैले गाउन सुरु गरेँ। अब उहाँ तबलाको डग्गा लिएर आफै तबला बजाउन सुरु गर्नुभयो। अनि मैले राग पुरिया चाहिँ नि गाएँ। मैले उहाँलाई प्रभावित गर्नलाई खुब तानसान मारे, खिचेर एकदम प्रभावित गर्नलाई खुब गाएँ, म खुब गाएँ। पछि गाना सिद्धियो अनि उहाँले भन्नुभयो वाह बहुत अच्छा। फेरि मैले सोधेँ गुरुजी कस्तो लाग्यो हजुरलाई? राम्रो। दोस्रोचोटि पनि सोधिदिएँ मैले, कस्तो लाग्यो? राम्रो, राम्रो छ, राम्रो छ। तेस्रोचोटि पहिले पनि मैले सोधिदिएँ अनि उहाँले भन्नुहुन्छ तिमीले एकदम बेकार गायो।
ए बेकार।
म त सुन्दा नै मेरो त चाहिँ नि हालतै खराब भइदियो, मेरो त चाहिँ नि मुखै के भन्ने, अब एक्सप्रेसनै भन्न सक्दिनँ। तर उहाँले के भन्नुभयो मलाई, तुम्हारी तैयारी बहुत ही गजब की है,
तयारी ठिक छ,
तुम्हारा गला बहुत तैयार है, बहुत तैयार है, मगर तुम्हें ये चीज पता नहीं है कि तुम राग पुरिया गा रहे हो तो पुरिया के नजदीक बहुत सारे राग हैं, मारवा हैं, ये है वो है।
गला पनि तयार छ।
अब पुरिया कैसे खड़ा होगा उसको उसका वादी संवादी होता है, उसकी पकड़ होती है, 2-3 स्वर का होता है, उसको यदि गा दोगे तो राग पुरिया जो है खड़ा हो जाता है। तो तुमको ये सीखने की बहुत आवश्यकता है कि राग की जाति क्या है, उसका ठाठ क्या है।
तपाईँ त म कस्तो जानेको छु जस्तो लागेको थियो होला, धेरैले त्यो हुन्छ नि, म कस्तो गाउँछु भन्ने हुन्छ, तर जानेको केही हुँदैन।
तर त्यसो म I was shocked कि मैले भने बाबा यो के हो?
तपाईँ त सक्ड हुनुभयो होला।
जब उहाँले मलाई भन्नुभयो अनि अलिकति मेरो चाहिँ आँखा चाहिँ खुल्यो,
तर त्यसपछि तपाईँ अनि सिक्न पनि जानुभयो, उहाँसँग सिक्नुभयो, त्यो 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 आफ्नो ठाउँमा।
म सिक्न पनि गएँ। अनि त्यहाँ नजिक गएर जब मैले क्लासिकलको जुन हेरेँ वातावरण, मलाई लाग्यो I am zero, I am nothing.
म त केही पनि होइन। अब यहाँको अलिकति मैले अघिल्लो अङ्कमा कुरा गर्न भ्याइनँ, फिल्मी जीवनको अलिकति म छुन चाहन्छु। यहाँले एक दुईटा जिन्दगीमा अलिकति गल्ती पनि गर्नुभयो नि मुरलीधरजी, होइन?
म मानिस हुँ र मानिसबाट धेरै गल्ती हुन्छन्, मबाट पनि भएको होला र भएको पनि छ।
जस्तो महाभारतमा यहाँले त्यति राम्रो रोल पाउनु भएको थियो।
ओ यस यस, के भयो थियो त्यसमा भने महाभारत पनि म मागेर खेलेको होइन। गुफी पेन्टल जुन हुनुहुन्थ्यो, जसले शकुनीको रोल गर्नुभएको थियो, he was my very good friend and he call me, are you interested to do? मैले भने यस यार, why not? किनभने मेरो मूल जुन मेरो थियो त्यो त प्लेब्याक सिङ्गर बन्नु थियो, शास्त्रीय सङ्गीतज्ञ बन्ने थियो, तर एक्टिङको लागि जसले पनि डाकिहाल्ने म गइहाल्थेँ।
गइहाल्थ्यो।
भने तिमी कृपाचार गर। मैले भने ठिक छ, कृपाचार गर्न थालेँ। 6 एपिसोड मेरो सुट भयो, त्यसपछि चाहिँ 16 दिनको ग्याप थियो। अनि एउटा सिरियल मैले 13 एपिसोडको दिल्ली दूरदर्शनको पाएँ, त्यसमा मेन लिड थियो। It was folk tales of Ladakh. अनि मलाई चाहिँ त्यसको 2 एपिसोड गर्न त्यो छुट्टी पनि थियो, 15-16 दिनको ग्याप थियो महाभारतको सुटिङ हुनको लागि। र त्यो ग्यापमा मैले भने राम्रो मौका छ, गइहालौँ, लद्दाख गएँ।
लद्दाख
लद्दाखमा गएर चाहिँ सुरु भयो हाम्रो सुटिङ, त सिद्धियो। सुटिङ सिद्धिएपछि के भयो भने त्यहाँ त चाहिँ साइक्लोन जस्तो आउँछ कि त्यहाँ चाहिँ आँधी बेरी के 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 के, त्यति बेला एसटिडी हुन्थ्यो फोन, त्यसको तार सार पनि भाँचियो, जम्मै भयो।
आँधी
अब त्यो त्यहाँ बन्द नै भइरहेको छैन, हवाई मार्ग अवरुद्ध, सडक मार्ग अवरुद्ध, अब कसरी जाने, कसरी म्यासेज दिने। 16 दिन 17औँ दिन म चाहिँ नि मुम्बई पुगेँ। यति बेला चाहिँ म बस्ने गेस्ट हाउसमा बस्थेँ म त्यति बेला। मान्छे आएको छ आएको छ, मुरलीधर कब आएगा, मुरलीधर कब आएगा, मुरलीधर कब आएगा, र मुरलीधर त छैन, म आउनै भएन।
छैन मुरलीधर
तापनि जसरी तसरी चाहिँ नि यो एउटा फ्लाइट पाएँ लेहबाट, त्यसबाट चाहिँ नि दिल्ली ओर्लेँ र दिल्लीबाट ट्रेनमा आएँ र सिधा चाहिँ नि स्टुडियो पुगेँ, फिल्म सिटी। रवि चोपडाजी हुनुहुन्थ्यो, त सुटिङ त उहाँलाई गर्नु थियो कृपाचार्यबाट, म नभएर कुनै अर्को मान्छेलाई चाहिँ उहाँले कास्ट गरेर त्यसको खडाउबाट चाहिँ नि क्लोजबाट लिएर उसलाई चाहिँ नि इन्ट्रोड्युस गर्ने तयारीमा थिए।
गरिदिनु भयो।
सुटिङ पनि भएको थिएन, त्यो चरित्र आएर चाहिँ नि सिंहासनमा बसेको थियो। म पुगेँ अनि रविजीले मलाई एकदम रिसाएर हेर्नुभयो। फेरि त्यो मान्छेलाई भन्नुभयो, त्यो आर्टिस्टलाई कि you do one thing, you do other role, because मुरलीधरको चाहिँ 6वटा एपिसोड चाहिँ भइसकेको छ, उसलाई कन्टिन्यू गर्नुपर्छ। सुमनजी त्यो मान्छे रुन थाल्यो स्टेज, मेरी दो दो बेटियां हैं, उसको पढ़ाना है, उनकी शादी करनी है, सर मैं तो बर्बाद हो जाऊंगा, बड़ी उम्मीद से रोल मिला मुझे, सर मुझे मत निकालिए सर। ग्वाँ ग्वाँ रुन थाले कि। अनि मलाई कस्तो कस्तो लाग्यो। मैले भने त बिहे पनि भएको छैन, एक्लै मान्छे हुँ, जसरी पनि गुजारा भइहाल्छ मेरो, यो बिचरा यसको दुई दुईटी छोरी छ, के गर्छ होला। मैले रविजीलाई भने सर I am sorry, आप इन्हीं से करवा लीजिए। उनले मलाई तुम बहुत बदतमीज आदमी हो, बहुत बदतमीज आदमी हो तुम। मैले भने बदतमीजी से, लेकिन इसके आंसू नहीं मुझसे देखे जाएंगे,
ए त्यस्तो पो स्टोरी।
इसके आंसू नहीं देखे जाएंगे, बहुत मुझे तड़पाएगा उसका आंसू, इस बेचारे को ज़रूरत है, प्लीज़ आप इसी को दे दीजिए रोल। अब यो मेरो गल्ती हो, म टाइममा पुगेन, त्यो पनि मेरो गल्ती हो।
यहाँ पनि होइन, एउटा शङ्कर होटेलमा बस्नुभएको थियो, एउटा कुन फिल्मको सुटिङलाई आउनुभएको थियो, त्यो रोल पनि गयो नि।
हजुर होइन, त्यो बासु भट्टाचार्यले चाहिँ नि यहाँ रोयल नेपाल
तपाईँको भाग्य के यसो हेर्दा कता कता भाग्यले पनि कहिलेकाहीँ त स्ट्राइक गरे हो कि भने जस्तो
मेबी
होइन, त्यो पनि भयो
भनाइ छ नि, त्रिया चरित्रम पुरुषस्य भाग्यम दैवो न जानाति कुतः मनुष्य।
हो होइन, त्यो रोल पनि मतलब गर्न अवसर मिलेन।
होइन, मलाई जुन बासुदाले भनेर ल्याउनु भएको थियो कि you will do Suresh Oberoi's younger brother's role, Panchavati.
कुन फिल्म थियो रे त्यो? Panchavati.
त्यो एउटा शोभा डाक्टर इन्डियाकी र यहाँबाट रोयल नेपाल फिल्म कर्पोरेसनको लगानीमा त्यो फिल्म बनेको थियो।
ए, चलचित्र संस्थानको। हजुर।
अनि चलचित्र संस्थानले यो भनेको थियो यस फिल्ममा चाहिँ नि नेपाली आर्टिस्ट पनि चाहिन्छ। र त्यति बेला मेरो सम्झना फिल्म थियो, त्यो चाहिँ नि सुपर डुपर हिट थियो।
सम्झना त।
अनि बासुसँग मेरो जान पहिचान थियो बम्बईदेखि नै, हामी उसँग मैले प्ले पनि गरेको थिएँ बासु भट्टाचार्यसँग। त बासुले भने है ना मुरलीधर है आपका, नेपाली है मुरलीधर, उसको लुङ्गा। यहाँ शङ्कर होटलमा बसेको थियौँ हामी, बस्यौँ खुब। अनि उसले भनेको जुन जुन रोल मैले तिमीलाई गर्न भनेको थियो त्यो रोल तिमी अकबर खानलाई गर्न देऊ र अर्को रोल तिमी गरिहाल।
दर्शकहरूलाई सजिलो
अनि मलाई झन् नाना रिस उठ्यो कि मैले खुब गालीसाली गरेँ।
आउट
त्यहाँबाट आइदिएँ घरमा। त्यसको 4 दिनपछि नै मैले त्यो गीत गाएको थिएँ, उडायो सपना सबै होरीले, रेकर्ड गर्ने।
ओरीले रेकर्ड गरिदिनु भयो। अब धेरै यहाँले चित्त दुखाउनु भएको छ। बम्बई भन्नु त्यो बेलाको नगरी होइन, अहिले मुम्बई भन्छौँ हामी होइन, कि चाहिँ अब तपाईँलाई खुब आशा थियो नि होइन मिस्टर इन्डियाबाट त, त्यसमा पनि तपाईँको कैँची चल्यो।
अब फिल्ममा के भइदियो भने मलाई शेखर कपुरले के भन्यो भने, Murali it's one of the villain but is not main villain but it's very strong character, you do. मैले भने ओके I will do. तर सुटिङ हुँदा हुँदा के भएछ भने मुरलीधर भइहालेछ मेन भिलेन।
ए, मुख्य भूमिका देखियो,
मुख्य भूमिका 18,000 हामीले एडिटिङ हेर्दाखेरि एडिट फिल्म 18,000 हेऱ्यौँ हामीले। र म थिएँ, शेखर कपुर थियो, बोनी कपुर थियो, श्रीदेवी थियो, अमरीश पुरी थियो, अनिल कपुर थियो, जावेद अख्तर थियो, सबैजना। र आरके स्टुडियोको थिएटरमा चाहिँ हामी फिल्म हेरिरहेको थियौँ। अनि फिल्म सिद्धियो। अनि जावेद साहबले भन्नु होइन तो मेन भिलन तो मुरलीधर साहब हो गया, अब क्या किया जाए यसको। अनि फेरि 35 दिनको सुटिङ गरियो।
रिसुट।
अनि त्यति बेला मलाई चित्त दुख्यो कि साला यति मेहनत गरेर पनि यस्तो हुन्छ।
त्यसपछि तपाईँलाई अनि विरक्त लाग्न थाल्यो, हिन्दी छोडी नै दिनुभयो, बरु बढी नेपाली अब खेल्न थाल्नुभयो।
मैले हिन्दी फिल्म खेल्न छोडिदिएँ। हजुर हजुर,
कतिवटा नेपाली फिल्ममा खेल्नुभयो अहिलेसम्म मुरलीधरजी?
नेपालीमा भयो होला, होला त्यतिकै होला।
20-22 होइन, भैरव लास्टमा है।
लास्ट भैरव थियो। अलिकति म चुजी मान्छे छु कि।
नेपाली फिल्मको कुनै संवाद याद छ तपाईँको? अलिकति देखाइदिनु पर्यो। गीत त हामीले सुन्यौँ अघिल्लो एपिसोडमा, आज अलिकति फिल्मको
अब हेर्नुहोस्, मेरो थेगोहरू खुबै प्रसन्न मतलब थियो कि एउटा फिल्म थियो सम्पत्ति, म थिएँ, भुवन केसी थिए, निर शाह थिए।
एक दुईवटा सुन्नु न प्लिज।
म भन्छु कर्कट राशि हुँ म, चाल अलि मेरो टेढो छ, यो खुब प्रचलित भएको थियो।
अर्को
भैरवमा एउटा चाहिँ नि धेरै प्रचलित भयो, कुरा गर बाँधेर पानी खाओ छानेर, रोग लाग्दैन, कुनै रोग लाग्दैन। यो पनि निकै पपुलर भयो।
मुरलीधरजी, एउटा कलाकार नि
हजुर,
कतिखेर पूर्ण हुन्छ?
कलाकार जति बेला पूर्ण हुन्छ त्यसको त्यो अस्ताइसक्छ कि त्यसको अन्त भइहाल्छ। कलाकार कहिले पनि पूर्ण हुँदैन,
र सिक्ने प्रक्रिया,
त्यसको पनि चाहिँ अन्त छैन।
चाहे त्यो अभिनयमा होस् चाहे सङ्गीतमा होस्।
जे विधामा पनि होस्, प्राय प्रत्येक वाचकले, प्रवचनकारले आफ्नो दृष्टिकोणले आफ्नो लजिक लगाएर त्यसमाथि चाहिँ कुरा गर्छ, त्यसको व्याख्यान गर्छ।
हस्
त्यस्तै सङ्गीत पनि हो, त्यस्तै अभिनय पनि हो। अब एउटा डायलग छ सङ्गीतमा, यो डायलग चाहिँ सबै एक्टिङका विद्यार्थीहरूले चाहिँ याद गर्नुपर्ने हो।
प्लिज।
यसमा सबै रङ्ग छ, एउटै डायलगमा। म तिमीसँग भेट्न तिम्रो घर गएको थिएँ।
मलाई
अब यो शब्दमा प्रमुखता कुन शब्दलाई दिने जसले यो डायलगको चाहिँ नि अर्थ कम्प्लिट भइहालोस्। तपाईँले भन्नुहुन्छ को आएको थियो मसँग भेट्न? म तिमीसँग भेट्न तिम्रो घरमा गएको थिएँ।
स्ट्रेस।
स्ट्रेस।
क्लियर भयो?
कहाँ स्ट्रेस दिने?
को आएको थियो?
म
म तिमीसँग भेट्न तिम्रो घरमा गएको थिएँ। प्रमुखता कसको भयो? म। उसले भने नि को आएको थियो, कोसँग भेट्न? म तिमीसँग भेट्न आएको थिएँ। डायलग त एउटै हो, तर कुन शब्दमाथि स्ट्रेस गर्दाखेरि त्यो डायलगको मिनिङ र त्यसको काउन्टर जवाफ जुन हो त्यो मिल्छ। That is the main thing. अब डायलग त कसैले पनि सरर भन्दा म त तिमीसँग भेट्न तिम्रो घरमा आएको थियो, कुरा सिद्धियो।
स्ट्रेस भन्ने चिज जेमा पनि हाम्रो समाचार वाचनमा पनि त्यही नै हामी बढी जोड दिन्छौँ।
That is the acting, that is the delivery of the dialogue, how to deliver.
कहाँ स्ट्रेस दिने, कुन शब्दमा delivery. यहाँलाई अहिले फर्केर हेर्दाखेरि सबभन्दा आत्मसन्तुष्टि कुन क्षेत्रबाट प्राप्त गर्नुहुन्छ?
गीत गाएर हुन्छ मलाई सबभन्दा आत्मसन्तुष्टि गीत गाएर हुन्छ। धेरै गहन विद्या हो।
अफकोर्स
कुनै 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 लक्की मान्छेहरू त चाहिँ पेटबाट सिकेर आउँछन् जस्तो लाग्छ, यति सुरमा गाउँछन्। हामी रिक्सामा चढ्थ्यौँ बालकामा हुँदा त रिक्सावालाहरू यति मिठो गाना गाउँथ्यो, यति मिठो गाना गाउँथ्यो कि भन्नै सक्दैन। त्यस्तो गाना सिकेको मान्छेहरूले पनि गाउन सक्दैन त्यसरी।
यहाँलाई एउटा अहिले त प्रवचनहरू पनि दिनुहुन्छ, दिँदै हिँड्नुहुन्छ।
प्रवचनको कस्तो भयो भने सुमनजी, म 19मा अमेरिकामा थिएँ 3 महिना कि, अनि 3 महिना खुबै प्रोग्राम गरियो अमेरिकामा।
हजुर।
अनि एउटा भाइ हुनुहुन्छ हाम्रो तराईकै हुनुहुन्छ, जेपी मण्डल, उहाँले रेडियो मिर्चीसँग फ्रेन्चाइजमा एउटा चाहिँ नेपाली रेडियो भनेर एभ्री स्याटरडे 2 घन्टाको स्लट लिनुभएछ उहाँले र नेपाली प्रोग्राम गर्नुहुन्छ उहाँ।
ए कुन स्टेटमा हो यो?
यो सान फ्रान्सिस्को, क्यालिफोर्निया।
ए ओके।
अनि उहाँले मलाई फोन गर्नुभयो कि विवाह पञ्चमीको प्रोग्राम गर्नुहोस् न अनलाइनमा, भोलि सन्डे पनि हो र तपाईँ 9 बजीदेखि प्रोग्राम सुरु गर्नुहोस्, लाइभ म यहाँबाट गर्छु। अनि मैले चाहिँ त्यसको विवाह पञ्चमीको तयारी गरेँ। राम विवाह किन भयो, अयोध्याबाट कुन बहानाले राम चाहिँ मिथिलामा पुग्नुभयो, राम किन अवतार लिनुभयो, आखिर के रिजन थियो, सबै मैले चाहिँ रिसर्च गर्दा गर्दा खोजबिन गर्दा गर्दा मलाई अप्ठ्यारो कहाँ भयो भने विवाह पञ्चमी त भन्छन्, तर कुन नक्षत्र थियो, कुन पक्ष थियो, लग्न के थियो, तिथि के थियो, त्यो मैले रामचरित मानसमा पनि पाएन, तुलसीकृत रामायणमा पनि पाएन। तर मैले जब वाल्मीकि रामायणमा खोजेँ नि त्यो वाल्मीकि रामायणमा मैले त्यतिहरू सबै पाएँ। यो कुराहरू पनि नौलो चाहिँ एउटा गयो मान्छेहरूले थाहा पाएँ। अनि त्यो प्रोग्राम चाहिँ अनलाइन 1 घन्टा 50 मिनटको त्यो प्रोग्राम मैले गरेँ, प्रवचन र भजन।
प्रवचन भजन
त्यो मान्छे त त्यसको तारिफ धेरै भयो त्यो कार्यक्रमको। र त्यो मान्छे यस्तै भयो कि अब अस्ति चाहिँ नि 1 महिना पहिला मलाई भन्यो कि महाशिवरात्रिको प्रोग्राम गर्नु छ मुरलीजी, र मेरो गाउँमा चाहिँ नि विष्णु महायज्ञ हुँदैछ, बेलही चपेना राजविराज नजिकै छ बेलही चपेना, त्यहाँ प्रोग्राम हुँदैछ, मतलब विष्णु पुराणको कथा 9 दिनको हुँदैछ र त्यसमा पनि 2 दिन तपाईँ गाइदिनुहोस्, नरसिंह अवतार र राम अवतार।
त्यहाँ पनि प्रवचन र
अनि शिवरात्रिमा चाहिँ काठमाडौँमा चाहिँ तिलगङ्गामा भयो खुला प्राङ्गणमा। अनि यहाँ चाहिँ नि मलाई आश्चर्य लाग्छ, शिव पार्वती विवाहको कथा 2.75 घन्टा कन्टिन्यू गायन र प्रवचन विदाउट एनी ब्रेक,
ए
2.75 घन्टासम्म मलाई त थाहै भएन।
अब जाँदा जाँदै फेरि समय सकिन लागिसकेछ। यहाँलाई एउटा अब धेरै समय त मुम्बईमा बिताउनुहुन्छ, नेपाल आउजाउ दुवैतिर कति गाह्रो हुन्छ त्यो मलाई पनि थाहा छ होइन।
हजुर हजुर,
एउटा मातापिताको नाममा एउटा सङ्गीत विद्यालय अथवा केही खोल्ने यहाँको इच्छा छ रे,
छ छ छ छ सुमनजी छ।
केही सोच्नु भएको छ त्यो चाहना?
अब के, अब चाहना अहिले पनि त्यतिकै दह्रो छ र सायद निकट भविष्यमा नै तपाईँलाई डाक्छु म।
हजुर अवश्य।
यदि तपाईँका काठमाडौँमै भएको बेला भइदिए ठिक छ।
भइदिएदेखि।
तपाईँको जुन बोल्ने style I like very much.
Thank you so much, it's my honor.
And thank you very much. तपाईँ चाहिँ नि
हस्, यहाँको कुनै दिन त्यो शुभारम्भ भयो र यहाँले भने जस्तै म पनि यहीँ छु त्यो बेलामा भने अवश्य पनि त्यो सौभाग्य प्राप्त होला।
एउटा मैले मैथिलीमा मैथिली गीत लेखेँ मैले। अस्ति 19मा मेरो मिथिला महोत्सव जनकपुरमा मेरो प्रोग्राम थियो र त्यसमा म पनि आमन्त्रित थिएँ।
हजुर।
तर म जनकपुर नगरीमा मेरो पहिलो प्रोग्राम भएको हुनाले मैले सोचेँ कि जानकीजीलाई के ट्रिब्युट गरौँ म पहिला जानकीजीको नगरीमा आएर पहिलाचोटि।
ए
अनि मैले जनकपुरमै एउटा गीत लेखेँ, जनक नन्दिनी जनक दुलारी, धन्य मधेस मिथिलाक नर नारी, खेलथि सखी संग जनक अंगना में, सीता विदेही मैथिली, झूले पलना में, जनक सुनैना हर्षित पुलकित, हँसी हँसी दे कर तारी, तारी मतलब ताली थपडी बजाउने, जनक नन्दिनी जनक दुलारी। मलाई लाग्छ इतिहासमा पहिलोचोटि मैथिली भाषामा शास्त्रीयुक्त गायन हो यो पहिलो बन्दिस।
ए
त्यो किशोरीजी जानकीजीको कृपाले मात्रै जनकपुरमै यसको जन्म भएको छ।
हजुर। र यसैबाट हामी कार्यक्रमको समाप्त गर्दै यहाँसँग म बिदा पनि लिन चाहन्छु एकचोटि।
म दर्शकहरूलाई सुनाउन चाहन्छु मैथिलीको शास्त्रीय बन्दिस जुन मैले बनाएको हो, रचना पनि मेरै हो र गायन पनि मेरै हो, तपाईँहरू सुन्नुहोला।
धन्यवाद सर।
अझ यो राग हो, रागको नाउँ हो शुद्ध बरारी, यो अप्रचलित राग हो। जनक नन्दिनी जनक दुलारी, जनक नन्दिनी जनक दुलारी, धन्य मधेस धन्य नेपाल नेपाल, धन्य नेपाल मिथिलाको नर नारी, जनक नन्दिनी जनक दुलारी,